अहिले होइन, अब यो सुरुवात हो।
यो सुरुवात हो। कहिलेसम्म जाने?
अब समय आएपछि भइहाल्छ। समय हाम्रो हुन्छ, नागरिक हाम्रा हुन्छन्, हतियार हाम्रो हुन्छ, नारा हाम्रो हुन्छ, त्यस पछाडि दरबार हाम्रो हुन्छ। जनताले साथ दिएपछि त्यही दिन गइन्छ।
यही तानातान छ तपाईँहरूको। राप्रपा यहाँ सुन्नु न, राप्रपा एकातिर, राप्रपा नेपाल एकातिर, दुर्गा प्रसाई अर्कोतिर, के हो यही?
होइन, म त्यस्तो होइन। राप्रपा भनेको सदनमा छन्, संसद हुन्। म सदनमा पनि छुइनँ, संसद पनि होइन। म नागरिकहरूको सडकमा छु, सडकमा।
सडकमा तपाईँहरू सँगसँगै हो। स्वागत नेपाल,
यो कुनै दलको होइन, नेपाली जनताको। यहाँ सबै देशभक्त राष्ट्रप्रेमी नागरिकहरू हुनुहुन्छ। त्यसैले नेपाली जनताको चाहना 7 सालमा पनि राजा र जनता मिलेर प्रजातन्त्र ल्याएको हो। फेरि पनि विदेशी दलाल, दलीय व्यवस्थाका विदेशी एजेन्टहरूलाई अन्त्य गर्न जनता र राजाको यिनै दलहरूसँग भनेर कसले भन्यो दलीय तन्त्रको अन्त्य हुन्छ? दलीय तन्त्रको अन्त्य हुन्छ, साँचो नेपालको आफ्नो पहिचान सहितको व्यवस्था हुन्छ। त्यो भनेको नेपालको मौलिक पहिचान हो। वैदिक
म जाँदिनँ त्यसरी।
यही जुलुसको नेतृत्व दुर्गा प्रसाईले गर्ने बुझिएको छ। दुर्गा प्रसाई कोटेश्वरबाट यसरी राष्ट्रिय झन्डा र हिन्दूहरूको झन्डा बोकेर झन्डा हल्लाउँदै आइरहेका छन्। ट्राफिक प्रहरी अलमल्लमा परेको छ। दुर्गा प्रसाईको यो जुलुसलाई जान दिने या नदिने यहाँ बुझ्दै पनि हुनुहुन्छ, उहाँहरू अनुमति लिँदै हुनुहुन्छ। अगाडिपट्टि ठुलो मात्रामा मोटरसाइकल जुलुस देख्न सकिन्छ। दुर्गा प्रसाईको स्कर्टिङको गाडी जबरजस्त अगाडि पसिसकेको छ। कमान्डो बडीगार्डले दुर्गा प्रसाईलाई सेक्युरिटी दिएको तपाईँ देख्न सक्नुहुन्छ। गाडीको लावा लस्कर सहित यहाँ दुर्गा प्रसाईलाई स्वागत गरिएको छ। गाडीको हर्न, मोटरसाइकलको हर्न र नारा सहित दुर्गा प्रसाईको स्वागत भएको दृश्य हामी देख्न सक्छौँ। राष्ट्रिय झन्डा र ढाका टोपी सहित दुर्गा प्रसाई यति बेला तिनकुने आइपुग्नु भएको छ। तिनकुनेबाट यो मोटरसाइकल र्याली अब अगाडि बढ्नेछ। राजा लिनका लागि एयरपोर्टतर्फ अगाडि बढ्दैछ। हात हातमा राष्ट्रिय झन्डा बोकेका युवाहरूको लस्कर तपाईँ देख्न सक्नुहुन्छ। यति बेला तिनकुने भरि भराउ अवस्थामा रहेको छ। दुर्गा प्रसाई आफ्नै स्टाइलमा तिनकुने आइपुगेका छन्। मौसम भने केही अगाडि बेर अघिसम्म घाम लागिरहेको मौसम अहिले भने पानी पर्ने सङ्केत गर्दै गरेको दृश्य हामी देख्न सक्छौँ। सम्भवतः पानीले राजालाई स्वागत पनि गर्न सक्छ। शुभ कार्यमा पानी पर्छ, पानी पर्नुपर्छ भन्ने चलन छ, बुझाइ छ। आज पानीले राजालाई वर्षाले स्वागत पनि गर्न सक्छ।